साथीहरू, आज हामी यो सार्वजनिक खरिदको बारेमा कुरा गर्न जाँदैछौँ। सार्वजनिक खरिदमा एउटा सार्वजनिक खरिद भनेको के हो भनेर पनि भन्छौँ। त्यसपछि सार्वजनिक खरिदका सिद्धान्तहरू के हुन् भन्ने कुरामा हामी छलफल गर्छौँ र पछि छलफल गरिसकेपछि नेपालको सार्वजनिक खरिद अनुगमन कार्यालयले के के काम गर्छ, कस्तो भूमिका छ त्यसको भन्ने विषयमा हामी छलफल गर्छौँ। हामी यो आजको आधा घन्टा यी विषयहरूमा छलफल गरेर अगाडि बढ्छौँ। तपाईँले आफ्नो म्युट गर्नुहोला, त्यसपछि केही सोध्नु होला। खास गरी सार्वजनिक खरिद भनेको के हो भने public procurement refers to the purchase by governments and state owned enterprises of goods, service and works. सरकारी निकायहरूले गर्ने खरिदहरूलाई नै सार्वजनिक खरिद भनेको हो। अरू हामीले व्यक्तिले किन्ने खरिद र सार्वजनिक निकाय अथवा सरकारी निकायहरूले किन्ने खरिद गर्ने तरिका केही न केही फरक हुन्छ। त्यसैले त्यो खरिदलाई हामी सार्वजनिक खरिद भन्छौँ। सरकार वा राज्यका निकायहरूले माल सामान, सेवा र निर्माण कार्यको खरिद गरिने कार्यलाई सार्वजनिक खरिद भन्छ। खास गरी यसरी खरिद गर्दा के के माल सामान खरिद गर्दो रहेछ सार्वजनिक निकायले गर्दाखेरि, त्यसपछि कसैसँग सेवा लिँदो रहेछ, त्यो पनि खरिदमै पर्छ। अनि त्यसपछि निर्माण कार्यको पनि त्यो पनि निर्माण कार्य पनि अर्को खरिद गराइँदो रहेछ। ती सबै गर्ने खरिदलाई, सरकारी निकायले गर्ने खरिदलाई सार्वजनिक खरिद भनिने हो। अब यो भनेको के त? हामीले अघि सार्वजनिक निकायले गर्ने खरिदलाई त सार्वजनिक खरिद भन्यौँ। सार्वजनिक निकाय भनेको के भने नेपालको हिसाबमा तपाईँलाई सजिलै मसँग केही उदाहरणहरू छ। जस्तै संवैधानिक अङ्ग है, तपाईँले आफ्नो गर्नुहोस् है। जस्तै संवैधानिक अङ्ग वा निकायहरू सार्वजनिक निकायहरू हुन्, अदालत भइहाल्यो, कहाँबाट आवाज आइरहेछ? अनि त्यसपछि नेपाल सरकारका मन्त्रालयहरू, विभागहरू, सचिवालयहरू अनि त्यो अन्तर्गतका निकायहरू।
रामबाबु थापालाई म्युट गरिदिनु न सर।
तपाईँले त्यो ख्याल गर्नुहोस् है, म त क्यान्सल पनि गर्छु अब त, त्यस्तो भयो साह्रै भयो। अनि सरकारी निकायहरू, कार्यालयहरू र अहिले हामीले अब प्रदेश अन्तर्गतका कार्यालयहरू पनि यी, त्यसपछि स्थानीय निकायहरू भए, यी निकायहरू तपाईँका सरकारी सार्वजनिक निकायहरू हुन्। त्यसपछि अन्य सार्वजनिक निकायहरू छन्, जस्तै नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संस्थान, कम्पनी, ब्याङ्क वा समिति वा सार्वजनिक स्तरमा स्थापित वा नेपाल सरकारबाट गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, यी सबै अन्य सार्वजनिक निकायहरू अन्तर्गत परे। त्यसपछि नेपाल सरकारबाट सञ्चालित नेपाल सरकारबाट सञ्चालित वा नेपालको सरकारको पूर्ण वा अधिकांश अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, अनुसन्धान केन्द्र र अन्य प्राज्ञिक शैक्षिक संस्थाहरू पनि सार्वजनिक निकायहरू हुन्। नेपाल सरकारको ऋण तथा अनुदानमा सञ्चालित संस्थाहरू पनि सार्वजनिक निकाय हुन्। त्यसपछि विकास समितिहरू, विकास समिति ऐन 2013 अन्तर्गत स्थापना भएका विकास समितिहरू ती सार्वजनिक निकाय हुन्। नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक निकाय भनी तोकेका अन्य निकायहरू पनि सार्वजनिक निकाय हुन्। तपाईँहरूले यो हामीले सार्वजनिक निकाय के हो भन्ने कुरो बुझ्नलाई त्यति गाह्रो छैन। हामीले जसलाई अहिले सरकारी कार्यालय भनेर बुझ्छौँ होइन, तिनैहरू चाहिँ सार्वजनिक निकाय हुन् जसलाई हामीले सरकारी भनेर बुझेका छौँ। अब खासमा आज कुरा गर्न खोजेको तपाईँहरूलाई मैले सार्वजनिक खरिदका आधारभूत सिद्धान्तहरू हो। सार्वजनिक खरिदमा के कुन कुन सिद्धान्त अपनाएर सार्वजनिक खरिद गर्ने, कसो के के कुन कुन सिद्धान्तहरूले हामीलाई गाइड गर्छ, हामीले सार्वजनिक खरिद गर्दा गर्नुपर्ने चाहिँ विचार गर्नुपर्ने कुराहरू के के हुन्, त्यो कुरालाई हामीले खास गरी सार्वजनिक खरिदका आधारभूत सिद्धान्तहरू आज म तपाईँलाई खास फोकस गर्न खोजेको विषय यही हो। जस्तै यहाँ हाम्रो 7वटा लेखिएको छ: पारदर्शिता, ट्रान्सपरेन्सी, इमान्दारिता, इन्टिग्रिटी, मितव्ययिता, इकोनोमी, खुल्लापन, ओपननेस, निष्पक्षता, फेयरनेस, प्रतिस्पर्धा, कम्पिटिसन र उत्तरदायित्व। यो सातवटा फन्डामेन्टल प्रिन्सिपलहरू छन् जसमा तपाईँ हामीले सार्वजनिक खरिद गर्दाखेरि अपनाउनु पर्ने सिद्धान्तहरू यिनीहरू। जस्तै अब यो सातवटाको बारेमा कुरा गरौँ। पहिलो पारदर्शिता। अघि हामीले पहिलो पारदर्शिता भनेको थियौँ। तपाईँले गर्ने सार्वजनिक निकायले गर्ने खरिदमा पारदर्शिता अपनाउनु पर्छ। जस्तै सूचना सबैको लागि उपलब्ध हुनुपर्छ। तपाईँले चाहिँ कुनै सूचना प्रकाशित गर्नुहुन्छ, तपाईँ कुनै खरिद गर्दै हुनुहुन्छ भने हामीले सूचना चाहिँ सबैलाई पाउने गरी, सबैले, कसैले पाउने वा कसैले नपाउने गरी गर्नु हुँदैन। सूचना सबैको लागि उपलब्ध हुनुपर्छ। जस्तै हाम्रो प्र्याक्टिस पनि अहिले के हो भने गोरखापत्रमा सूचना पठाउने, राष्ट्रिय पत्रपत्रिकामा सूचना पठाउनुपर्छ भनेर जुन विधि नियम बनाइएको छ, त्यो भनेको त्यसको खास उद्देश्य भनेको सबैले सूचना पाउन् भन्ने हो। तर केही केही सूचनाहरू त्यो हामीले नियममै राखेका छौँ, त्यो यही सिद्धान्तका आधारमा नियम बनाइएको हुन्छ, त्यो नियममा राखिसकेका छौँ। हामीले कसैलाई 35 दिन बनायो होला, कसैलाई 15 दिन बनायो होला, कसैलाई 45 दिन बनायो होला, तर जति दिए पनि अनि फेरि भनेका छौँ नि स्थानीय तहको, स्थानीय तलका निकायहरूले स्थानीय तहको, तर अरू चाहिँ केन्द्रमा रहेका केन्द्रीय कार्यालयले यिनीहरूले चाहिँ राष्ट्रिय स्तरको भन्ने त्यो पठाउने, गोरखापत्रमा पठाउने काम जे गर्छौँ त्यो चाहिँ सबैको लागि सूचना उपलब्ध होस् भनेर। तर कहिले कहिले अब त्यो सूचना उपलब्ध गराउँदा हामीले यस्तो खरिद गर्दैछौँ त भन्छौँ, तर कानुनले कुनै कुनै गोप्य राख्न भनेका कुरा छ भने त्यो सूचनाहरू चाहिँ त्यति बेलै चाहिँ दिँदैनौँ। अर्को पर्याप्त सूचना प्रसारित हुनुपर्छ भनेको सूचना चाहिँ बुझिने गरी, उनीहरूले थाहा पाउने गरी प्रसारण गर्नुपर्छ। सूचना गर्दाखेरि कसैले थाहा नपाउन् भन्ने किसिमले चाहिँ गर्नु हुँदैन। अब राष्ट्रिय स्तरको नियत चाहिँ के हुनु पर्यो नि, तपाईँ म पारदर्शी छु भनेर काम गर्नु पर्यो। राष्ट्रिय स्तरको भनेपछि राष्ट्रिय स्तरकोमा पठाउनु पर्यो। त्यसपछि सूचना दिँदा पनि हामीलाई केही सामान आवश्यक परेका कारणले तपाईँले यसरी यसरी चाहिँ प्रस्ताव राख्नु होला भन्नु भएन, हामीलाई यो किसिमको सामान अब सकिन्छ भने विवरण, खास गरी निर्माणकोमा त धेरै विवरणहरू राखेका हुन्छ, अरू सामान माल सामान खरिद गर्दा पनि केही न केही यो सामान है भन्ने हुन्छ। यत्तिकै चाहिँ हामीले सूचना बुझिने गरी उनीहरूले थाहा पाउने गरी त्यो कुराको सूचना हुनुपर्छ। अर्को विस्तृत विवरण सहितको आवश्यक कागजात बनाउनुपर्छ, सो निःशुल्क वा उचित शुल्कमा उपलब्ध गराउनुपर्छ। तपाईँ के गर्नुपर्छ भने तपाईँले अब यो सूचना त पठाउनु, गोरखापत्रमा सूचना पठाइसकेपछि पनि हामी जुन टेन्डर डकुमेन्ट भन्छौँ नि, टेन्डर डकुमेन्ट चाहिँ त्यसमा सबै विवरण राखेर टेन्डर डकुमेन्ट बनाउनुपर्छ। टेन्डर डकुमेन्ट भन्दा त थोरै सानो मात्रै बनाएर हुँदैन कि त्यसमा तपाईँले कस्तो सामान खोजेको, कहिलेसम्म खोजेको, अनि होइन पहिले चाहिँ सूचना कहिलेसम्म गरेको, त्यसपछि बुझाउने म्याद कति हो, ब्याङ्कमा धरौटी कति राख्नुपर्ने हो, त्यो सबै कुराहरू राख्दै राख्दै गएर तपाईँले खोजेको सामान कस्तो कस्तो सामान हो, कति कति समयभित्र आपूर्ति गर्नुपर्ने हो अथवा बनाउनु पर्ने, निर्माण गर्नुपर्ने हो भने कति भित्र गर्नुपर्ने हो, यी सबै कुराहरू राखेको। अब तपाईँ स्पेसिफिकेसनदेखि लिएर पछिको टाइम फ्रेम, त्यसपछि फाइनदेखि लिएर सबै कुरो त्यो डकुमेन्टमा के हुनु पर्यो भने तपाईँले त्यो काम गर्दा, पुरै काम गर्दा के के गर्नुपर्छ भन्ने खुलेको कागजातहरू बनाउनु पर्छ। सिद्धान्त त त्यो कागजात चाहिँ के हो भने यसले निःशुल्क, अब कुनै कुनै तपाईँ सक्नुहुन्छ भने निःशुल्क, तर हाम्रो त नियमले तोकेको छ कति शुल्क लिने, कस्तो काम गराउँदा कति शुल्क लिने भनेर नियममै तोकिएको छ। त्यसैले अब तपाईँले लिने शुल्क चाहिँ अब त्यो उचित छ, तर सामान्यतया फेरि अनुचित शुल्क आफै तोक्न पाउने हो भने मान्छेले त्यो किन्नै नसक्ने, त्यो बारेमा चाहिँ पहुँचै पुर्याउन नसक्ने किसिमको अनावश्यक शुल्क राख्छन् कि भनेर त्यो उचित शुल्कमा हुनुपर्छ। अब निःशुल्क पनि कुनै कुनै डकुमेन्ट हुन्छ, अहिले सिधै खरिद गर्दा चाहिँ हामीले त्यस्ता डकुमेन्टहरूको शुल्क लिँदैनौँ, तर अरू हामीले अरूमा त नियमले तोकेको शुल्क लिने गरेका छौँ। त्यो पारदर्शिता पहिलो सिद्धान्त भयो, पारदर्शी किसिमले खरिद गर्नुपर्छ कुनै पनि सार्वजनिक निकायले गर्दा। दोस्रो सिद्धान्त भनेको इमान्दारिता। सार्वजनिक निकायले इमान्दारिताको कुरा गर्दा दुईटा कुरा, दुईतिरको कुरा आउँछ होइन, दुईटा पक्षको कुरा आउँछ। दुई ठाउँमा यो इमान्दारिता देखाउनुपर्छ भनेको छ। एउटा खरिद प्रक्रियामा, तपाईँले खरिद प्रक्रियामै तपाईँ इमान्दार रहनुपर्छ। दोस्रो इमान्दारिता खोजेको कहाँ हो भने खरिद प्रक्रियामा भाग लिनेहरू बिचमा पनि इमान्दारिता हुनुपर्छ। जो जो हामीले खरिद प्रक्रियामा मान्छेहरू छौँ नि, जहाँ जहाँ मान्छेहरू इन्भल्भ, एउटा प्रक्रिया आफैमा, अर्को चाहिँ मान्छे इन्भल्भ हुने ठाउँहरूमा मान्छेहरू पनि इमान्दार भएर खरिद गर्नुपर्छ भनेको छ। जस्तै खरिद प्रक्रिया भनेको जस्तै कागजात तयारी गर्दा पछि चलखेल गर्ने किसिमको हुनु हुँदैन। जस्तै हामी कागजात बनाएर दिने त बन्यौँ, तर त्यस्तो कागजात बनाउँदाखेरि पछि चाहिँ जुन अर्थ लाग्नु, डुएल अर्थ लाग्ने, पछि जतातिर पनि चलखेल गर्न मिल्ने, यो वा त्यो कि यो वा त्योलाई रोज्न मिल्ने, आफूलाई अनुकूल हुने गरी रोज्न मिल्ने त्यस्तो कागजात बनाउनु हुँदैन। कागजात स्पष्ट हुनुपर्छ, पछि चलखेल गर्न सकिने किसिमको बनाउनु पाइएन। अर्को, कसैलाई मिल्ने वा नमिल्ने गरी कागजात तयार गर्नु, संशोधन गर्नु हुँदैन। कसैलाई मिल्ने वा नमिल्ने गरी, तपाईँले पछिल्लो पटकको समाचार सूचनाहरू सुन्नु भएको छ होला, त्यो स्वास्थ्य सम्बन्धी सामग्री खरिदको बारेमा पछिल्लो पटक सुन्नु भएको छ। अनि त्यसपछि केही आइटीका हाम्रा पुराना खरिदहरूको बारेमा पनि अहिले मिडियाहरूमा आएछन्। यदि ती मिडियामा लेखिएका कुराहरू सत्य हुन्, कोही वा कोही कम्पनीलाई मिल्ने त्यसरी कागजात तयार गरिएको भने त्यो सामान्य इमान्दारिताको सिद्धान्तको विपरीत भयो र सार्वजनिक खरिदमा त्यस्तो मिल्दैन। हो, कसैलाई मिल्ने गरी अथवा अर्कोलाई नपार्नका लागि उसका लागि नमिल्ने गरी कागजात तयार गरेर, योग्यता तयार गरेर त्यो तयार गर्नु हुँदैन। दोस्रो कुरो, तपाईँले त्यसरी तयार गरेपछि टेन्डर डकुमेन्ट बिचमा पनि चेन्ज गर्न पाइन्छ, किनभने प्रिबिड मिटिङ बस्छ बिचमा नै। अनि त्यसरी बसेपछि बिडरहरूले तपाईँलाई संशोधन सुझाव दिन्छन्, त्यो सुझाव अनुसार सार्वजनिक निकायलाई ठिक लाग्यो भने त्यसलाई तपाईँ संशोधन गर्न सक्नुहुन्छ। हो, यसरी संशोधन गर्दा पनि तपाईँले यसलाई फेरि त्यो कसैलाई मिल्ने वा नमिल्ने गरी चाहिँ तपाईँले संशोधन गर्नु हुँदैन। अर्को, संशोधन भएमा तपाईँले यसरी संशोधन गर्नुभयो, सोको सूचना समयमा उपलब्ध गराउनुपर्छ। यसो तपाईँले त्यसलाई टेन्डर डकुमेन्ट संशोधन गर्नुभयो भनेको कुनै कुराहरू त्यसमा चेन्ज गर्नुभएको छ, कुनै योग्यता देख्नु भएको छ, कुनै स्पेसिफिकेसन चेन्ज गर्नुभएको छ, यीहरू चेन्ज गर्नुभयो, तर त्योको सूचना चाहिँ कस्तो हुनु पऱ्यो भने अर्को बिडरहरूले, अरू जसले चाहिँ तपाईँलाई चाहिँ टेन्डर हाल्न खोज्दैछन् उनीहरूले चाहिँ पर्याप्त समय त्यो अनुसारको डकुमेन्ट तयार गर्न र उसलाई पर्याप्त समय पनि हुने गरी त्यो समयमा पनि गर्नु पऱ्यो। र समयमा गरेको पनि फेरि समयमा उनीहरूलाई सूचना पनि दिनु पऱ्यो, ल यो चेन्ज भएको छ, तिमीहरूले थप केही गर्ने हो, संशोधन गर्ने हो भने ल्याऊ है भनेर उनीहरूलाई त्यो समय पनि उपलब्ध गराउनु पऱ्यो। हो, त्यो गऱ्यो भने हामी प्रक्रियामा हामी इमान्दार छौँ भन्ने देखिन्छ। अर्को, खरिद प्रक्रियामा भाग लिनेहरूबिच, अब तपाईँको सार्वजनिक खरिदमा सबभन्दा डरलाग्दो कुरा जो आफू इन्भल्भ छन् नि, जो आफू त्यहाँ संलग्न छन्, उनीहरूले नै इमान्दार भइदिएनन् कि भन्ने धेरै ठाउँबाट गुनासो हुन्छ। यो इमान्दार हुनुपर्छ भनेको यी सार्वजनिक खरिदमा प्रक्रियामा धेरै मान्छेहरू त इमान्दार छन्, हाम्रैमा पनि हामी तपाईँहरूले धेरैलाई यो जे पनि गरे होलान् भन्ने पनि मान्छेहरू बाहिरबाट त हेर्दा धेरैले कुरा गरे होलान्, तर होइन, थुप्रै राष्ट्र सेवकहरू सार्वजनिक खरिद प्रक्रियामा चाहिँ इमान्दार छन्, त्यो गरुन्जेल चाहिँ इमान्दार छन्, कति त्यो प्रोसेसमा पनि इमान्दार हुन्छन्। तर कोही कोही के पनि देखिन्छ भने उनीहरूले इमान्दार भएर काम गर्दैनन्, जस्तै त्यहाँभित्रबाट दिनुपर्ने सूचनाहरू बाहिर दिइदिन्छन्, अथवा सुरुमै स्पेसिफिकेसन बनाउँदै जता तपाईँले कसैलाई मिल्ने गरी बनाउन छ, कसैलाई योग्यता तोक्दै मिल्ने गरी बनाउने होइन, यो काम पनि हुन्छ। त्यसैले पहिलो कुरो राष्ट्र सेवक आफूले राख्नुपर्ने सूचना, अब सबभन्दा कुरो इमान्दार भएर राष्ट्र सेवक आफू इमान्दार हुनुपर्छ पहिलो। दोस्रो, जो हामी बोलपत्र दाता भनेका छौँ, जो ठेकदारहरू हुन्, उनीहरू पनि दुईवटा किसिमले, कानुनी रूपमा पनि र नैतिक मूल्य मान्यताको हिसाबमा पनि उनीहरू पनि इमान्दार हुनुपर्छ, उनीहरूले पनि पूर्ण गर्नुपर्छ। एउटा, उनीहरू कानुनमा तोकिएको कुराहरू सबै गर्नुपर्छ, उनीहरूले त्यो पालन गर्नुपर्छ। अर्को नैतिक मूल्य, सामाजिक मूल्य हुन्छ, नैतिक मूल्य हुन्छ। तपाईँले अहिले भर्खर देख्नु भएको छ, कसैले 5,000को मूल्य 15,000 गरेको छ, कसैले चाहिँ अब पुरानो मर्मत गरेको सामानलाई नयाँ भनेर बेचेको छ। यी कुराहरू जुन सूचनामा आइरहेछन् त्यस्तो चाहिँ ठेकेदारहरूले पनि गर्नु न। अब ठेकेदारहरू इमान्दार हुने कुरो जस्तै घेरेर गएर बसेर टेन्डर पारेको छ, यी अथवा मिलोमेतोमा दुई तिनजना मिलेर भाग लाएर चाहिँ टेन्डर पारेको छ, यी धेरै कुराहरू, अथवा ठेकेदारहरूले कसैलाई अब त्यो निर्णय प्रक्रियामा रहेका मान्छेलाई प्रभावमा पारेको छ, यस्तो कुराहरू चाहिँ सार्वजनिक खरिदमा गरिनु हुँदैन र यो इमान्दारिताको विपरीत हुन्छ। त्यसैले सार्वजनिक खरिदको दोस्रो प्रिन्सिपल भनेको इमान्दारिता हो। अर्को सार्वजनिक खरिदमा अर्को सिद्धान्त भनेको मितव्ययिता। तपाईँले जुन सामान किन्ने हो त्यसलाई जति सामानको त्यो सामानको मूल्य जति हो त्यति मात्रै खर्च गर्नुपर्छ भनेको होइन। अहिले हाम्रो सार्वजनिक निकायमा खरिद गर्दा यो भएन कि मितव्ययिता अप्नाइया छैन कि भन्ने सबभन्दा ठुलो इस्यु आइरहेछन्। जस्तै सामानको मूल्य बढाएर ल्याइ भन्नु होइन, त्यस्तो कामहरू हुन्छ अथवा बढाइएर किनिन्छ। ए सरकारी अफिसमा हो भने त तपाईँ छुट्टै बिल बनाउनु न भन्ने किसिमको तपाईँहरूले आफूले के भोग्नु भएको छ, कहीँ गएर तपाईँले पसलमा सामान किन्नु खोज्नुभयो भने अफिसको लागि भनेर भन्नुभयो भने कति बढाउँ भनेर सोध्ने सम्मको हुन्छ। अब त्यस्ता प्रश्नहरू पनि आउँछन्, अथवा मैले नियमअनुसारको चाहिँ कमिसन छुट्याएको छु है भन्ने सम्मका मान्छेहरू भेटिन्छन्। त्यसैले हामीले त्यसो गरेपछि त्यो त सार्वजनिक निकायलाई बढी खर्च गर्नुपर्ने भयो। तपाईँ कसैलाई अनावश्यक फाइदा दिनलाई त सार्वजनिक निकायलाई बढी खर्च गर्नुपर्छ। त्यसैले होइन, जुन सामानको जति मूल्य पर्नुपर्ने हो त्यति मूल्य राखेर किन्नुपर्छ। अब झुट विवरण पेस गर्ने, झुट होइन, सार्वजनिक स्रोतको दुरुपयोग हुने गरी काम गर्ने, नराम्रो सामानलाई राम्रो हो भन्ने, जस्तै तपाईँ एसेम्बल सामान ल्याउने, त्यसपछि त्यो ब्रान्डेड हो भनेर किन्ने, किन्न संलग्न हुने हो, यस्तो चाहिँ गर्नु हुँदैन। यो मितव्ययिता भनेको जुन सामान, जस्तै सामान हेरी हुन्छ नि, हामी पनि बजारमा जान्छौँ, कुनै सामान एउटै सामान हो, नाम त एउटै हो, कलम त एउटै हो, तर कलमलाई कुनैलाई 60 हाल्छौँ, कसैलाई 10 हाल्छौँ, कसैलाई 20 हाल्छौँ। त्यस्तै चाहिँ त्यो 20वाला सामान पनि, 20वाला कलम तपाईँलाई चाहिएको नि 20 रुपियाँमा किनिनु पर्यो, तपाईँलाई 60वाला कलम चाहिएको भने 60 रुपियाँमा किनिनु पर्यो। यो कुरो तपाईँले मितव्ययिता तपाईँले अप्नाउनु पर्यो। अब यो ठेकेदारसँग मिलोमितो गर्ने, त्यसपछि अनैतिक कार्य गर्ने, यी कुराहरू तपाईँ हामीले धेरैलाई थाहा छ। यो कुरा मितव्ययिता अप्नाउँदा यी कुराहरू सबै आउँछन्। त्यसपछि अर्को कुरा भनेको खुलापन, ओपननेस भन्छ। यो सिद्धान्तले के भन्छ, योग्य व्यक्ति संस्था, जो जो तपाईँलाई चाहिँ बिड गर्न योग्य छन्, जो जो व्यक्तिहरूले तपाईँलाई चाहिँ तपाईँ योग्य छ, तपाईँलाई चाहिँ सामान सप्लाई गर्न, तपाईँको निर्माण कार्य गर्न योग्य छ, त्यो व्यक्ति वा संस्थालाई प्रतिस्पर्धा गर्नको लागि उसलाई सूचनामा पहुँच हुनुपर्छ, उसले सूचना पाउनुपर्छ, उनीहरूले पर्याप्त समय र सूचना पाउनुपर्छ। कहिलेकाहीँ खरिद विधिको कारणले पनि अरूलाई सहभागी हुन रोक्छ। हो, यो एउटा कुरा के छ भन्नुहुन्छ भने कहिले कहिले हामीले खरिद विधि अहिले सुन्नुभएको छ नि, G2G गऱ्यौँ भने के हुने भयो, यहाँका प्रतिस्पर्धीहरू छुट्ने भए। त्यसुकै होस्, तपाईँको विधिको जस्तै क्याटलग सपिङ गर्नुभयो भने क्याटलगमा सपिङ गर्ने चाहिँ एउटा लिमिटेड ग्रुप हुन्छ होला। जे भए पनि हाम्रो नियमहरूमा त यो क्लियर गरेको छ, यही सिद्धान्तलाई कतैबाट व्यवधान नहोस् भन्ने किसिमले कस्तो भयो भने क्याटलग गर्ने, कस्तो भयो भने G2G गर्ने, अथवा कस्ता कस्ता सार्वजनिक निकायले सिधै खरिद गर्ने, यी कुराहरू चाहिँ त्यहाँ क्लियर छन्। त्यसैले तर के हो भने यो सिद्धान्तले के भन्छ भने सकेसम्म प्रतिस्पर्धा गर्ने गरी सबभन्दा सस्तो राम्रो गुणस्तरको सामान सस्तोमा किन्ने गरी नरोक है भनेको। यसलाई खरिद विधि अप्नाउँदा पनि सकेसम्म प्रतिस्पर्धा हुने गरी, खुला हुने गरी, माथि भने जस्तै योग्य व्यक्ति र संस्थाहरू आउन मिल्ने गरी अप्नाऊ है भन्छ। मूल्याङ्कन गोप्य रहे पनि के कस्तो कारणले योग्य बोलपत्र छानियो भन्ने स्पष्ट हुनुपर्छ। भनेको के भने जस्तै तपाईँले प्रतिस्पर्धा गर्नुभएको थियो, तपाईँले पाउनु भएन, नपाउनु भएपछि तपाईँले चाहिँ गएर सोद्धाखेरि त्यो सार्वजनिक निकायसँग सोधेपछि मेरो किन परेन भन्दा उसले तिम्रो यो यो कारणले, यो यो योग्यता कारणले, यो यो नम्बर कारणले अथवा यो पैसाका कारणले तिमीलाई मिलेन पुगेन भनेर भनिदिनुपर्छ। उसले चाहिँ चाहेको उसलाई मूल्याङ्कन त हामीले मूल्याङ्कन भनेकै छौँ, र मूल्याङ्कन गोप्य रहे पनि तिम्रो यो यो कारणले उसले सोध्यो भने उसले कारणले मिलेन पुगेन, तिम्रो यो योग्यता पुगेन अथवा तिमी यो कारणले तिम्रो बोलपत्र अस्वीकृत भयो, अर्कोको स्वीकृत भयो भन्ने कुरो खुलाउनुपर्छ। अब यो सबै कुरा गर्दा रक्षा सम्बन्धी खरिद चाहिँ विशेष प्रकारको हुन्छ, यो दिमागमा राख्नुपर्ने कुरा मैले यहाँ बुँदा पनि बनाएँ। रक्षा जस्तै तपाईँ डिफेन्सको हतियार किन्दाखेरि फेरि त सिधै हामीले भने जस्तै सबै माथिका विधि गराएर गरिँदैन। डिफेन्स भनेको डिफेन्स संसारभरिको डिफेन्सको खरिद भनेको अलिकति गोप्य हुन्छ। रक्षा सम्बन्धी जुन सुरक्षा सम्बन्धी खर्चहरू छ, खास गरी हात हतियारदेखि खरिददेखि यसमा प्राय गभर्मेन्ट टु गभर्मेन्ट डिसिजन हुन्छ। बाहेक अरू संस्थाहरूसँग गर्दा पनि कहीँ न कहीँ गभर्मेन्ट इन्भल्भ हुने किसिमको हुन्छ। यो अलिक विशेष प्रकारको हुन्छ, माथिका सिद्धान्तहरू त्यति फलो गरिँदैन। अनि अब यहाँ एउटा कुरा भनेको यो तपाईँले यो सबै गर्नु भएको छ भने पनि त्यो अहिले त पिपिएमओले इलेक्ट्रोनिक बिडिङ गर्यो, तपाईँले सबै सूचनाहरू अरू अरू कुराहरू पनि त्यहाँ तपाईँको सबै डेभलपमेन्टहरू त्यहाँ देखिन्छ, तपाईँले सबै सूचनाहरू त्यो वेबसाइटमा पनि राख्नुहुन्छ, राख्दै जानुहुन्छ, त्यसपछि तपाईँको डेभलपमेन्ट हुँदै जान्छ। र अहिले होइन भने पनि तपाईँले आफै त्यस्ता पोर्टलहरू बनाउनु भएको छ, वेबसाइट बनाउनु भएको छ भने यी सबै कुराहरू खुला हुने गरी, मान्छेले देख्ने गरी हामी ट्रान्सपरेन्ट रूपमा काम सूचनाहरू राखिनुपर्छ। अर्को सार्वजनिक खरिदको सिद्धान्त भनेको निष्पक्षता हो। निर्णय प्रक्रिया र कार्य कसैलाई पक्ष लिने गरी हुनु हुँदैन। तपाईँ निर्णय गर्नुहुन्छ, डिसिजन मेकिङ गर्दा अथवा कुनै काम गर्दा यो फलानालाई चाहिँ पार्छु, फलानालाई म पक्ष, फलानालाई चाहिँ पार्ने गरी गर्छु भन्ने चाहिँ हुँदैन, त्यसमा इन्भल्भ हुनु हुँदैन। तपाईँले सबैलाई चाहिँ एकै किसिमबाट अनबायस भएर हेर्नुपर्छ। सुरुमा तोकिएको योग्यतामा सार्वत्रिक रूपमा फरक नभएमा कुनै बोलपत्र अयोग्य घोषणा गर्नु हुँदैन। जस्तै तपाईँले पहिला योग्यता तोक्नुभयो, त्यसमा चाहिँ तपाईँको खास आएको जुन बोलपत्र हालेको छ, उसले म योग्य भनेर हालेको छ, त्यसले चाहिँ त्यो सबै कुरो तपाईँले तोकेको सुरुमा भएको तोक्नु भएको छ नि, सुरुमा तोक्नु भएको छ जुन योग्यता, त्यो योग्यतामा सामान्य फरक सार्वत्रिक रूपमा फरक भन्नु भनेको त्यसले चाहिँ ठुलो असर नपर्ने कुरो किसिमको फरक नभएमा त्यसलाई अयोग्य गर्नु हुँदैन, त्यसले प्रतिस्पर्धालाई सीमित गर्छ।
अनि मूल्याङ्कन पनि तोकिएका योग्यता आधारमा हुनुहुन्छ। जे जुन हामीले मूल्याङ्कनका आधारहरू तोकेका हुन्छौँ त्यहाँपछि चाहिँ फेरि योभन्दा त यो राम्रो रहेछ, यसलाई रोजाउँ भयो भन्न पाउनुहुन्न। तपाईँले पहिला तपाईँले योग्यता तोकेपछि तपाईँले पहिला 100 रुपियाँको काम गरेको अथवा 1 लाख रुपियाँको काम गरेको तोक्नुभयो भने होइन, यो 1 लाखभन्दा त हामीसँग 1 करोड रुपियाँको काम गरेको मान्छे आयो, यो चाहिँ आएपछि त हामी 1 करोडको तोकौँ के अरे यसलाई लिउँ भयो भन्न पाउनुहुन्न। तपाईँले सुरुमा जुन योग्यता तोक्नु भएको छ त्यो भयो भने तपाईँ निष्पक्ष हुनुहुन्छ, कसैले चाहिँ फेभर गरेको देखिँदैन। अर्को प्राविधिक क्षमता र मूल्यको आधारमा बोलपत्र छनौट हुनुपर्छ। एउटा कुरा के हो भने तपाईँले जस्तै उसको क्षमता एउटा हामीले प्राविधिक पक्ष पनि हेर्छौँ, अर्को मूल्य हेर्छौँ। तपाईँ प्राविधिक रूपमा ऊ सक्षम छ भने उसले गरेको सामान ठिक छ अथवा उसले गरेको उसँग भएको क्षमता ठिक छ भने तपाईँले अब त्यसपछि तपाईँ मूल्यको आधारमा हेर्नुपर्छ। तपाईँ त्यो मध्येको एउटै क्षमताको भएको मध्येको सबभन्दा कम मूल्यको चाहिँ बोलपत्र छनौट गर्नुपर्छ अथवा तपाईँले कम खर्च मितव्ययी हुने किसिमले छनौट गर्नुपर्छ। र अर्को निष्पक्ष हो तपाईँ हो भनेको देखिनलाई सार्वजनिक खरिद प्रक्रियामा चित्त नबुझ्ने बोलपत्रलाई उजुरी गर्ने अवसर हुनुपर्छ। हाम्रा नियमहरूमा पनि यो व्यवस्था छ। सार्वजनिक खरिद प्रक्रियामा चित्त कसैलाई बुझेन, तपाईँले मलाई चाहिँ अन्याय गर्नुभयो, म छानिनु पर्थ्यो अर्को कोही छानियो भनेर कसैले भन्न आयो भने उसले उजुरी गर्ने अवसर हुनुपर्छ। जस्तै हामीले पनि के गर्छौँ भने आशयको सूचना निकाल्छौँ, कसै कोही छनौट भयो भने छनौट भएको आशयको सूचना निकाल्छौँ, उसलाई एक हप्ता समय दिन्छौँ, उसले आएर उजुरी गर्छ, उजुरी गर्यो भने हामी त्यसलाई जवाफ दिन्छौँ, त्यो पनि उसले चित्त बुझेन भने फेरि पुनरावलोकन समितिमा जान सक्छ। यस्ता विभिन्न प्रावधानहरू राखिएको छ। त्यसैले कसैले पनि त्यो प्रक्रियामा चित्त नबुझ्नलाई हाम्रो नियममा पनि छ र यो सिद्धान्तले पनि त्यही भन्छ, उनीहरूलाई उजुरी गर्ने अवसर देऊ है भन्छ निष्पक्षताको सिद्धान्तले। अर्को हामीले यो पटक पटक कुरो झन्डै आइसकेको छ, प्रतिस्पर्धा कम्पिटिसन चाहिँ हुनुपर्छ, खुला प्रतिस्पर्धा हुन्छ भन्ने सिद्धान्त हो। उचित मूल्य र गुणस्तरको आधार बाहेक कसैलाई प्राथमिकता दिन पाइँदैन। मैले अघि नै पनि भनेको छु, यो कम्पिटिसन भनेको कम्पिटिसन नै हो, त्यहाँ कोही मान्छेलाई फेभर गर्ने किसिमको हुनु भएन, पुरा प्रतिस्पर्धाको हुनु पर्यो, मूल्य र गुणस्तरकै आधारमा प्रतिस्पर्धा गराउनु पर्यो। यसले खुला बजारको सिद्धान्तलाई स्वीकार गर्छ। के भने तपाईँ बजारमा सब धेरै मान्छेहरू छन्, तिनीहरूले हामीलाई सामान सप्लाई गर्न चाहन्छन् अथवा हाम्रो काममा चाहिँ उनीहरू बोलपत्र के अरे पेस गर्न चाहन्छन् र उनीहरू प्रतिस्पर्धाका आधारमा आउँछ भन्ने मान्यताले हामीले काम गर्नुपर्छ। त्यसपछि सार्वत्रिक रूपमा न्यूनतम कबुल गर्ने बोलपत्र स्वीकार गर्नुपर्छ। जस्तै सार्वत्रिक रूपमा कस्तो हो भने सार्वत्रिक रूपमा प्रभावकारी हुनु पर्यो, र हामीले भनेको न्यूनतम योग्यता त पुग्नु पर्यो, त्यो पुगेका मध्येको सबभन्दा कम कबुल जसले गर्छ, सबभन्दा थोरैमा जसले काम गर्छु भन्छ, सबभन्दा थोरैमा जसले सामान उपलब्ध गराउँछु भन्छ, त्यसको बोलपत्र गर्नुपर्छ। त्यो भयो भने बल्ल प्रतिस्पर्धा देखियो। विशेष अवस्था खरिदलाई सकेसम्म कम गर्ने, जस्तै नर्मल्ली अस्ति तपाईँले भर्खरै स्वास्थ्य सम्बन्धी खरिदमा हामीले हेरिहाल्यौँ, स्वास्थ्य सम्बन्धी खरिदमा हेरेका छौँ, त्यो विशेष अवस्थाको खरिद भएको छ भने त्यसमा चाहिँ केही न केही गडबड हुन्छ कि भन्ने देखिन्छ। त्यसैले विशेष अवस्था खरिदलाई कम गर्ने, त्यो विशेष अवस्थै भनेको त्यस्तो बेलामा आउने हो र गर्नै पर्यो भने पनि मिनिमम माथिका सिद्धान्तहरू जस्तै प्रतिस्पर्धा हुने गरी, सूचना पुग्ने गरी जे सकिन्छ हामीसँग भएका अवस्थाहरू हेरेर सकेसम्म प्रतिस्पर्धालाई हुने गरी हामीले त्यसो विशेष अवस्थामा पनि खरिद गर्नुपर्छ। र टुक्र्याएर खरिद गर्नु हुँदैन, कुनै 20 लाखको सामान छ 5 लाखमा सिधै खरिद गर्न पाइन्छ भनेर चारवटा टुक्रा बनाएर 4,79,997 रुपियाँ 54 पैसा गरेर खरिद गर्नु हुँदैन। अर्को सिद्धान्त भनेको उत्तरदायित्वको सिद्धान्त हो। तपाईँले जो जसले यो सबभन्दा दिमागमा राख्नुपर्ने सार्वजनिक खरिद गर्दा सर्वसाधारणको करबाट खरिद गरिएको भन्ने ध्यानमा राख्नुपर्छ। यो तपाईँ हाम्रो पैसा होइन, हामी सार्वजनिक निकायमा हौँ, पैसा चाहिँ हाम्रो होइन, यो चाहिँ सर्वसाधारणको पैसा हो, उनीहरूको कर काटेर हामीले चाहिँ उनीहरूको करबाट खरिद गरेको। त्यसैले यो म मेरो सामान किन्नुभन्दा बढी ध्यानमा राख्छु। जस्तै चाणक्यले आफ्नो काम गर्दा बरु ठुलो टुकी बाल्थे अरे, तर जब राज्यको काम गर्नु पर्थ्यो उनले सानो टुक्की बाल्थे र राज्यको खर्चबाट आफ्नो खर्च गराउँदैन। त्यस्तै यो सर्वसाधारणको करबाट खरिद गरेको भन्ने दिमागमा राख्नुपर्छ र यसले यो आफूले गरेको काम चाहिँ डकुमेन्टेसन यस्तो हुनुपर्छ कि अथवा निर्णय प्रक्रियाको सबै डकुमेन्टेसन हुनुपर्छ कि भोलि अरू कुनै उत्तरदायित्व तपाईँले कसैलाई जवाफ दिनु पऱ्यो भने दिन सक्ने हुनुपर्छ। जस्तै आन्तरिक लेखा परीक्षण होला, बाह्य लेखा परीक्षण होला, अख्तियार होला, सार्वजनिक लेखा, जसैलाई पनि त्यो दायित्व चाहिँ जो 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 खरिद प्रक्रियामा संलग्न छौँ तिनै कर्मचारीको हुन्छ। अलिकति थोरै समय छ, म अलिकति छिटो गर्छु है त। अब सार्वजनिक खरिद ऐनको के मान्यता हो भने अब जस्तै अघिका सिद्धान्तहरूको बेसमा बसेर सार्वजनिक खरिद ऐनले त्यो नियमहरूको सबै कुराहरू उसले फलो नै गरेको छ। हाम्रो सार्वजनिक खरिद ऐन यी सिद्धान्तहरूको बेसमा बसेर तयार गरिएको छ। अब सार्वजनिक खरिद ऐनले के भन्छ भने योजनाबद्धता, त यो सार्वजनिक खरिद ऐनले नर्मली सबै तपाईँले खरिद कार्यको योजनाबद्ध काम गर्नुपर्छ भनेर भन्छ, त्यो तोकेको समयमा पुरा गर्नुपर्छ भन्छ।
अनि जिम्मेवारी बोध गर्नुपर्छ। हरेक कर्मचारी फल्ना फल्नाको काम यो भनेर तोकेको छ, तपाईँलाई अर्कोलाई जिम्मेवारी पन्छाउन चाहिँ पाउनुहुन्न। त्यो कुरो सार्वजनिक खरिद ऐनले फल्नु मान्छेले फल्नु काम गर्ने भनेर तोकेको छ र त्यसको जिम्मेवारी त्यही हुन्छ। अर्को विशिष्टीकृत क्षेत्रको रूपमा कार्य सम्पादन, यो चाहिँ सार्वजनिक खरिद ऐनले खरिद काम गर्ने एउटा छुट्टै युनिट हुनुपर्छ, त्यसले त्यही काम मात्रै गरेर त्यो विशिष्टीकृत हुन्छ र त्यसले त्यो काम गर्न सक्छ भनेर खरिद इकाइको परिकल्पना गरेको छ। खरिद प्रक्रिया चाहिँ परिणाम प्राप्त गर्ने गरी गर्नुपर्छ भनेर त्यहाँ मिति समेत तोकेर समय समेत तोकेर गरेको छ। खरिद कारबाहीको पुरै अभिलेख राख्नुपर्छ भनेको छ। सुरुदेखि अन्तिमसम्म सबैको अभिलेख तपाईँ राख्नुपर्छ र त्यो जो अघि उत्तरदायीको कुरो पनि आएको छ त्यो राख्नुपर्छ भन्ने यसमा छ। अनि यो सबै कुरा गर्नलाई, सरकारी सबै कुरा गर्नलाई अनि एउटा स्वतन्त्र पुनरावलोकन समितिको पनि व्यवस्था गरेको छ। सार्वजनिक खरिद ऐनले सामान्यतया गरेको मान्यताहरू यो हो। सार्वजनिक खरिद ऐनको तपाईँहरूलाई विशेषता पनि त्यही हो। हामीले यो अगाडि भनेको कुराहरू जुन जुन विषय अघि सिद्धान्त गरेको छौँ त्यसलाई फलो गर्नुपर्छ भनेको छ। जस्तै पारदर्शिता कायम गर्ने, जवाबदेहिता तथा विश्वसनीयता अभिवृद्धि गर्ने, स्वच्छता तथा इमान्दारिताको विकास गर्ने, प्रतिस्पर्धा प्रवर्धनमा जोड दिने, दक्षता तथा क्षमता अभिवृद्धि गर्ने, मितव्ययिता तथा अधिकतम प्रतिफल हासिल गर्ने, सुशासनको प्रतिबद्धता दिने, यो काम चाहिँ यो ऐन र नियमावलीले गरेको छ। र खासमा तपाईँलाई आज मैले सुनाउनै पर्न खोजेको कुरा चाहिँ यो सार्वजनिक खरिद अनुगमन कार्यालयको काम। यो तपाईँको कोर्समा पनि सार्वजनिक खरिद अनुगमन कार्यालयको कुरा छ। त्यसैले पनि यसलाई म अलिकति तपाईँलाई 2 मिनटमा भयो भने म तपाईँलाई यसले के काम गर्छ त यो कार्यालयले भनेर तपाईँलाई बताउँछु। जस्तै नीति कानुनमा सुधार गर्न सरकारलाई सिफारिस गर्ने, एउटा चाहिँ सार्वजनिक खरिद सम्बन्धी कुनै पनि नीति अथवा कानुनमा सुधार गर्नु पर्यो भने त्यसले सरकारलाई सिफारिस गर्ने गर्दछ। प्राविधिक मार्गदर्शन निर्देशिका जारी गर्ने, त्यो सम्बन्धी कुनै चाहिँ मार्गदर्शक निर्देशिका उसले तयार गर्छ र त्यो जारी गरे हुन्छ। त्यो तपाईँले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ केही निर्देशिकाहरू त्यहाँ पाउन सक्नुहुन्छ, यसरी काम गर्ने भन्ने गर्छ। बोलपत्र सम्बन्धी कागज स्ट्यान्डर्ड नमुना तयार गर्ने, जस्तै तपाईँले बोलपत्र सम्बन्धी कागजात मैले अघि नै कुरा गरेँ, कागजात तयार गर्दा अब कागजात तयार गर्नुपर्छ भनेको छु नि, जस्तै बोलपत्र गर्दा तपाईँले कागजात तयार गर्नुपर्छ, तर कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड एउटा सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेर राखेको छ। हरेक खरिद सम्बन्धी स्ट्यान्डर्ड कागजात तयार गर्ने जिम्मा उसले बनाएको छ। त्यसपछि हामीले हामीलाई अनुकूल हुने गरी त्यसमा सामान्य हेरफेर गरेर हामी त्यो कागजात बनाउन सक्छौँ। अनुगमन र प्राविधिक परीक्षण गर्ने गराउने, उसले आफूले पनि खरिद प्रक्रिया ठिक छ छैनन्, भएको छ कि छैन भन्ने कुरा उसले अनुगमन गर्न सक्छ। राय परामर्श प्रदान गर्ने, कुनै पनि सार्वजनिक निकायले खरिद गर्दाखेरि कुनै चाहिँ तपाईँलाई कानुनी रूपमा कुनै कुरा अस्पष्ट भयो भने तपाईँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई लेख्न सक्नुहुन्छ, उसले तपाईँलाई राय दिन्छ। तपाईँले यो जस्तै यो मलाई कन्फ्युजन भयो के गर्ने भनेर कुनै सार्वजनिक निकायले लेखेन, उसले तपाईँ तिमी यसो यसो गर भनेर राय दिन्छ। अर्को वेबसाइट थापना गरी सञ्चालन गर्ने, तपाईँले अहिले जस्तै पिपिएमओले जस्तै इलेक्ट्रोनिक यो गरेर पोर्टल भएको छ जहाँ हामी ई बिडिङ गर्न सक्छौँ, हो त्यस्तै वेबसाइट, अनि त्यस्तो वेबसाइट चलाएर ई बिडिङ गराइराखेको छ, यो काम गरिरहेको छ। त्यसपछि लेख रचना बुलेटिन प्रकाशन गर्ने, सार्वजनिक खरिद सम्बन्धी लेख रचना प्रकाशन गर्ने काम सार्वजनिक खरिद अनुगमनले गरिरहेको छ। त्यसमा उनीहरू बुलेटिनहरू प्रकाशन, तपाईँले त्यसमा गएर वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। नियमित प्रशिक्षण कार्यक्रमको व्यवस्था गर्ने, हामीलाई ट्रेनिङ दिने काम पनि सार्वजनिक खरिद अनुगमन कार्यालयले गर्छ। त्यसले दुई किसिमले गर्छ, एउटा त त्यहीँ गर्छ उनीहरूले नै नियमित प्रोग्राम अन्तर्गत पनि प्रशिक्षण गर्छन्, अर्को तपाईँ हाम्रो कार्यालयमा आएर ल यस्तो ट्रेनिङ गरिदिनु पऱ्यो भने पनि उनीहरूले ट्रेनिङ गर्छ। अर्को कालो सूचीमा राख्ने फुकुवा गर्ने, कुनै कम्पनीले नियमअनुसारको कार्य गरेन भने त्यसलाई कालो सूचीमा राख्नका लागि हामी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई लेख्छौँ, सबै डकुमेन्टहरू तयार गरेर उसले चाहिँ उसलाई कालो सूचीमा राख्ने कामको लागि उसले निर्णय गराउँछ, राख्न सक्छ। अर्को पुनरावलोकन समिति हुन्छ, जुन हाम्रो खरिद प्रक्रियामा पुनरावलोकन समिति, त्यसको काम पनि सार्वजनिक खरिद अनुगमन कार्यालयले गर्छ। मैले आज अलिकति छिटो गरी, पछिल्लो पटक छिटो गरी गरेँ, मैले तपाईँलाई यो फेरि यो मात्रै पछि गरेर हुँदैन थियो, त्यसैले मैले छिटो गरेँ। अब केही प्रश्न छ भने मैले सबैलाई अनम्युट अथवा तपाईँलाई अनम्युट गर्दै प्रश्न सोध्दै गर्न सक्नुहुन्छ।
हेलो सर, नमस्ते।
नमस्ते।
सर, यो सार्वजनिक के खरिद अनुगमन कार्यालयको काम भन्नु र कर्तव्य अधिकार पनि यही एउटै हो नि है सर?
हजुर, यही काम गर्ने हो यसले।
एउटै हजुरले भनेपछि कार्यालयको काम मात्रै भनेपछि, तर कर्तव्य र अधिकार पनि भनेको छ, एउटै हो नि है सर?
हो, लगभग काम कर्तव्य अधिकारमा ती बुँदाहरू सबै पर्छन्, यति नै हो।
हजुर। ए हजुर।
तपाईँले सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद त्यो कार्यालयको वेबसाइटमा गयो भने नि उनीहरूले आफ्नो त्यो उहरू लेखेका छन्, त्यो तपाईँले गर्न सक्नुहुन्छ। अहिले मैले चाहिँ यो काम गर्छन् है भनेर भनिहालेँ।
हस् sir, thank you so much sir.
यसबाहेक कसैको?
सर यो सार्वजनिक
सर नमस्कार।
हजुर नमस्कार।
सर यो संवैधानिक अङ्ग र संवैधानिक निकायमा फरक छुट्याइदिनु न अलिकति।
एउटै हो,
निकाय र अङ्ग एउटै हो सर?
एउटै हो।
Thank you sir.
Sir नमस्कार सर।
नमस्कार।
यो सार्वजनिक खरिद अनुगमनको चाहिँ सरले बोलपत्रहरू भन्नुभयो नि सर।
हजुर,
बोलपत्र गर्दाखेरि चाहिँ एकचोटि एउटा निर्णय भएर निक्ल्यो अनि अर्कोचोटि त्यो घट्यो भने त्यस्तो प्रक्रियालाई कसरी मिलाउन सक्छ सर?
के अरे फेरि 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 भन्नु त तपाईँले एकचोटि।
सार्वजनिक बोलपत्र, सार्वजनिक खरिदको लागि बोलपत्र गरियो होइन सर,
हजुर हजुर
अनि तर त्यही माल किन्दाखेरि चाहिँ पछि भाउ घटेर आयो, त्यो जुन खालको जस्तै 20 तोकेको थियो भने 15 भएर आयो भने 15 हुने भयो भने फेरि बोलपत्र निकाल्नुपर्छ कि त्यही 20कै बोलपत्रले 15 खरिद गर्न मिल्छ सर?
हजुर, होइन, बोलपत्र निकाल्ने भनेको तत्कालको त्यो अवस्थामा हो। तपाईँले जस्तै तपाईँले भन्नु न 35 दिनको समय दिएर तपाईँले खरिद गर्नुहुन्छ, खरिद गर्दा जो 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 प्रतिस्पर्धा गर्न आउँछन् नि त्यति बेलाको योग्यताले गर्दा तपाईँले प्रतिस्पर्धा गर्नुहुन्छ, अनि नै त्यही अनुसार खरिद गर्नुहुन्छ। त्यो जो त्यो सम्झौता हुन्छ, सम्झौताभित्रमा खरिद गरी सिद्ध्याउनुहुन्छ, त्यसमा अर्को मूल्य घट्ने भन्ने कुरा चाहिँ आउँदैन। तपाईँले न्यूनतम बोल कबल गर्ने
पहिला तर सम्झौता गर्दा 20 भयो, पछि 15 हुन आयो भने के हुन्छ सर?
पछि 15 हुन आउनु, तपाईँले भनेको जस्तै कसरी कस्तो बेलामा हुन्छ भन्नुहोस् त मलाई यसो।
अब जस्तै कुनै सामान चाहिँ हामीले अब जस्तै बुक छपाउन थाल्यो, बुक छपाउँदाखेरि डिल चाहिँ 20,000 भयो सपोज, अनि पछि चाहिँ त्यसको कस्ट चाहिँ अब गर्दै जाँदाखेरि 15,000 भन्दा नलाग्ने भयो भने पहिला 20,000मा कम्प्लिट गरेकोलाई 15,000मा के गर्ने?
अनि त्यसो यसो सुन्नुहोस् है, तपाईँले मलाई अहिले दुई तिनवटा कुराको सिद्धान्तको कुरा हेरेको छु। तपाईँलाई प्रतिस्पर्धा भन्नुभयो भने अब यो सिधै खरिदको कुरा भन्दा पनि तपाईँले अघिको हामीले प्रतिस्पर्धाको सिद्धान्त गराउनु भयो भने 15,000मा काम बन्छ, उसले 15,000मा हाल्छ। हामीले खुला बजारको कुरा पनि गऱ्यौँ अघि, 15,000मा काम हुन्छ भने उनीहरू मिलेर बढिहाल्छन् भन्ने हाम्रो अनुमान होइन। 15,000मा काम हुन्छ भने 15,000मै हाल्छ र त्यतिमै सम्झौता गरेर त्यसैमा काम टुङ्ग्याउँछ। घटी तपाईँले घटी भयो भने पनि बढी भयो भने पनि उसले त्यसमा काम गर्न उसँग सम्झौता भएपछि त्यसमा काम गर्न बाध्य हुनु।
ए घटी भयो नि बढी भयो नि उसँग बाध्य हुनुपर्छ सर।
जे सम्झौता भएको छ त्यो सम्झौतामा उसले काम टुङ्ग्याउनु पर्यो। उसले
अनि तर मूल्याङ्कन गर्दा 15 पर्ने भयो भने के फरक पर्छ सर त्यसमा? अनि बढी बढी पैसा तिरेको त कारवाही हुन्छ होला नि।
मूल्याङ्कनको कुरा होइन, तपाईँले मूल्य सुन्नु न, मूल्याङ्कनको कुरा नै भएन। तपाईँले सूचना निकाल्नुहुन्छ हो,
हजुर सर।
तपाईँले सूचना निकाल्नुहुन्छ र तत्काल त्यति बेलैको मूल्याङ्कन गर्नुहुन्छ नि, त्यति बेलै प्रतिस्पर्धा गर्ने हो नि,
हजुर
होइन र?
हजुर सर।
पछि घट्ने त कुरो नै आएन नि, पछि घट्ने कुरो त भएन नि त। त्यति बेलै तपाईँले जति बेला मूल्याङ्कन गर्नुहुन्छ त्यति बेला घट्दैन नि, त्यो त थोरै समयमा तपाईँले प्रतिस्पर्धा गराउनुहुन्छ,
यदि पछि घटेको, हजुर, यदि घटेको केसमा के हुन्छ सर?
घट्दैन। तपाईँले होइन, तपाईँले घट्ने कुरा नै भनेको तपाईँले आज काम गराउनु खोज्ने हो नि, तपाईँ एक वर्षसम्मलाई त्यही काम गराउने भन्ने होइन नि त। तपाईँले अहिले सम्झौता गरेर त्यो काम टुङ्ग्याएर तपाईँले उसलाई पेमेन्ट दिने हो।
ए हस्, धन्यवाद सर।
अरू?
सर नमस्कार।
नमस्कार।
यो खरिद प्रक्रियाको यो आउने समस्याहरू र समाधानको उपायहरू बताइदिनु न सर।
जस्तै तपाईँले प्रक्रियाको समस्या नि मैले समाधान मैले भन्ने, तपाईँले समस्या भन्नु नि म समाधान भनिदिन्छु।
अब त्यसबाट आउने समस्याहरू अब त्यो खरिद सम्बन्धी शाखा नभएको हुनाले के कस्ता समस्या?
अरू कोही हुनुहुन्छ कि उहाँले समस्या भन्नु पर्यो, मैले समाधान बताइदिन्छु। अब मै समस्या बनाएर समाधान चाहिँ गाह्रो छ।
हजुर, त्यसो भए अब यसको उचित व्यवस्थापन हामीले अब खरिद गरिसकिएका, खरिद गर्ने प्रक्रिया त भयो, अब यसको उचित व्यवस्थापनका प्रक्रियाहरू के के होलान् सर?
खरिद गरिसकेपछि व्यवस्थापन जिन्सी र जिन्सी व्यवस्थापनमा जान्छ,
हजुर।
बुझ्नुभयो? त्यो चाहिँ यो खरिदमा पर्दैन। खरिदले त तपाईँले अगाडिको हाम्रो यो शीर्षकले के भन्छ भने तपाईँले खरिद योजना बनाउनुदेखि लिएर तपाईँले त्यो सामान आपूर्ति गरेर पेमेन्ट दिनु र त्यसलाई लेखा परीक्षण गर्नुसम्मको काम चाहिँ खरिद प्रक्रियाभित्र गर्न सकिन्छ। तर अब त्यसपछिको व्यवस्थापन चाहिँ जिन्सी व्यवस्थापनको विषय
हजुर, खर्च हुने र नहुने जिन्सी र खर्च हुने।
हो। त्यो सबै जिन्सी व्यवस्थापन कुरा हो, त्यो जिन्सी व्यवस्थापनमा छलफल गर्नुपर्छ त्यसलाई।
ए हजुर, हजुर, thank you sir.
आउने समस्याहरू यस सम्बन्धी कोही साथीहरूले भन्न सक्नुहुन्छ भने?
हो, समस्या भन्नुहुन्छ भने म यसको समाधान चाहिँ भन्न सक्छु।
कोही साथीहरू हुनुहुन्छ?
ल,
स्टोरमा आएको समस्याहरू भन्नु न कसैले।
अब हामीसँग एकदम थोरै समय छ है फेरि, अब 2 मिनट मात्रै, 1 मिनट मात्रै छ।
अब जस्तै पुस्तकालयको, हजुर,
हजुर हस्, भन्नु त।
पुस्तकालयको मामला भन्नुपर्दा सर, अब एउटै जस्तो एउटै मात्रै स्टेसनरीबाट बुक्सहरू नमगाउने भनेर भन्छ नि, त्यो कारण के हो सर?
एउटैबाट सिधा खरिद नगर्नु भनेको तपाईँहरू उसँग मिलेर तपाईँहरूले चाहिँ प्रतिस्पर्धाको सिद्धान्त जुन हामीले अघि सिद्धान्त भनेका छौँ नि, त्यो फलो गर्नु भएन भन्ने हो।
त्यसले बढी हजुर हजुर, त्यो हामीले के
तपाईँले प्रतिस्पर्धा गराउनुहोस्, मान्छेहरू चाहिँ एकै ठाउँबाट खरिद गर्न, प्रतिस्पर्धा गराउनु भयो भने एकै ठाउँबाट खरिद गर्नलाई समस्या छैन, तर तपाईँ डाइरेक्ट खरिद गर्नुभयो भने एउटैबाट तपाईँ पटक पटक खरिद गर्न पाउनुहुन्न भने हो।
त्यो हामीले हजुर हो, प्रतिस्पर्धा गराएर अनि छानेर जसले धेरै छुट दिन्छ उसैसँगबाट लगातार
उसो खरिद गर्नलाई तपाईँ एउटैमा खरिद गर्नलाई कुनै समस्या छैन।
ए हजुर, प्रतिस्पर्धा
तपाईँले एक डाइरेक्ट किन्नुभयो, उही अघि मैले भने नि 4,79,997 रुपियाँ 54 पैसा गरेर किन्ने, अनि त्यही पसलमा लगातार गरेर किन्न चाहिँ पाइँदैन भने।
पाइँदैन। हजुर, thank you sir.
अरू केही छ भने भन्नुहोस्, छैन भने मैले बन्द गरेँ।